उहाँहरूले मलाई फोन गरेर भनेर हामीलाई कता कता झिनो आशा पनि छ। अब यो तपाईँको डिएनए टेस्टको रिपोर्ट एउटा आउन बाँकी छ, अर्को फरेन्सिक टेस्टको रिपोर्ट पनि अझै आउन बाँकी छ। त्यहाँको कोर्टले पुलिसले इन्भेस्टिगेसन गर्दैछन् भन्ने कुरा हामीले सुनेका छौँ। त्यसपछि पुलिसले सार्वजनिक गर्ला र कोर्टले पनि भन्ला त्यसपछि दोषी के हो भन्ने कुराहरू। ज्वाइँ राम्रो पाइयो, ग्रिन कार्ड होल्डर छ, त्यहाँनिर चाहिँ अब पिआर पाउनुभएको छ, राम्रो जब छ, राम्रो बिजनेस छ भनेर छोरी चाहिँ यसरी दिनुभयो भन्ने किसिमले एउटा अतिरञ्जित तरिकाले चाहिँ एउटा जो पीडित हुनुहुन्छ, जो भिक्टिम भएर बस्नुभएको छ, उहाँहरूलाई एक प्रकारले चाहिँ अझ धेरै भिक्टिम बनाउने काम उहाँहरूले गर्नुभएको छ नि। तर उहाँहरूले यो घटनाको वास्तविक एउटा चाहिँ जडमा नपुगिकन, यथार्थ कुराहरू नबुझिकन चाहिँ जुन किसिमले एउटा पीडित बनाउने काम गर्नुभयो होला, त्यो चाहिँ एकदमै दुःखदायी कुरा हो भन्ने लाग्छ। भान्जीले एक किसिमले +2 यहीँबाट गरिसकेपछि अब साथीभाइको रहर लाग्यो, त्यस पछाडि गएर चाहिँ बिएससी नर्सिङ पढ्ने भन्ने कुरा भान्जीले मम्मी बाबालाई भनेपछि उहाँहरूले बच्चाको इच्छालाई उहाँहरूले नकार्न सक्नु भएन। साथीभाइहरूसँगै उहाँहरूले बेङ्गलोर पढाउनुको निम्ति पठाउनु भयो। त्यसपछि अब अहिलेको टेक्नोलोजीको जमानामा, प्रविधिको जमानामा हामी विश्वका विभिन्न कुना काप्चाबाट जोडिरहेका हुन्छौँ नि त। त्यही सिलसिलामा अब साथीको थ्रुबाट ममता भान्जीले नरेश भट्टलाई चिन्ने अवसर प्राप्त गर्नुभएको रहेछ। मैले उहाँको डिटेल र उहाँको साथी जुन अहिले अस्ट्रेलियामा हुनुहुन्छ, पछि मैले पनि यो कुराहरू पछि थाहा पाएको। अब त्यही सिलसिलामा चाहिँ उहाँहरूको चिनजान भयो, भेटघाट भयो। त्यसपछि चाहिँ एकले अर्कालाई मनपर्ने कुराहरू भए। अनि त्यसपछि अब नरेशजीको परिवार यता अब भनौँ भान्जीको मम्मी बाबासँग भेट्ने कार्यक्रम भयो। त्यति बेला पनि भेटिसकेपछि पनि अब नचिनेको ठाउँको धेरै टाढाको मान्छेसँग म छोरी दिँदिनँ भन्ने कुरा मम्मी बुवाले गर्नुभयो, दिदी भिनाजुले गर्नुभयो। त्यसपछि उहाँ 6 महिना 1 वर्ष दिन जति फेरि पनि अब जानुभयो, फेरि आउने जाने कुरा हुँदै गयो। अब त्यो गर्दा गर्दै अब अलि धेरै नै माया ममता बसिसकेर होला, माया प्रेम बसेर पनि होला। अब दिदी भिनाजुको मन यदि राम्रो कुराहरू त्यति बेला त अब युएस आर्मी भन्ने कुरा उहाँहरूलाई गर्नुभयो होइन, युएस आर्मी, त्यसपछि अमेरिका बसेको, त्यहाँ चाहिँ अब पिआर पाएको भनेर होइन उहाँहरूले त्यो दिनुभएको होइन। उहाँहरूको बिचमा माया ममता भयो। अब ठिकै छ, राम्रो मान्छे हो भने ठिकै छ, तिमी आफू डिसिजन गर भनेर मम्मी भिनाजुले भनिसकेपछि डिसिजन उहाँहरूले गर्नुभएको हो नि त। यो मम्मी बुवालाई त बिचरा थाहा छैन नि त यो कुराहरू होइन।
हो नि, हो नि।
अब कहाँ हुनुहुन्छ बिचरा, कहाँ बसेछन्, नाम के, थर के, घर के, के थाहा नभएको मान्छेलाई अहिले केही सामाजिक अभियन्ता साथीहरूले पिआर होल्डर ज्वाइँ पाइस्, त्यस कारणले गर्दाखेरि तेरो छोरीको यो अवस्था भयो भनेर जुन किसिमले एउटा ब्लेम लगाउने काम भयो, यो एकदम दुःखदायी कुरा छ। यदि साँच्चीकै यो घटना उनले चाहिँ घटाएको हो भने 10,000 वर्षसम्म त्यो मान्छे पत्नी वियोग भएर बाँच्नु परोस्। त्यसमा त्यहाँको कानुनले वर्जित गरेको सजायभन्दा धेरै ठुलो सजाय चाहिँ उनलाई मृत्युदण्डसम्मको सजाय त्यो अपराधीलाई दिन सकोस्, यदि ऊ साँच्चीकै अपराधी करार भएको अवस्थामा।
कसरी चिन्नुहुन्छ ममताजीलाई? अलिकति ममताजीको व्यक्तिगत बारेमा चाहिँ बताइदिनु न।
म चाहिँ एकदमै कस्तो भन्दाखेरि पढाइमा एकदमै इन्टेलिजेन्ट मान्छे हो। अनि कस्तो छ भन्दाखेरि हामी चाहिँ एउटा कृष्ण प्रणामी धर्मसँग आबद्ध भएको भएर पनि मम्मी बाबाले पनि सानो बेलादेखि उहाँलाई कस्तो संस्कार दिनुभयो भनेपछि बिहान उठ्ने, सरसफाइ गर्ने, पूजापाठ गर्ने होइन, आफ्नो होमवर्कहरू के छ त्यो गर्ने, त्यसपछि खानेकुरा मम्मीलाई हेल्प गर्ने, खाना खाने, त्यसपछि स्कुल जाने, त्यो किसिमको दिनचर्या थियो। एकदमै शालीन शिष्ट स्वभावको मान्छे, रिसाउने, मैले अहिलेसम्म रिसाएको पनि देखेको छैन, जहिले पनि हाँसेर बोल्ने मान्छे होइन। अब कस्तो किसिमको चाहिँ एउटा हामीले तपाईँको चाहिँ एउटा वज्रपात बेहोर्नु पर्यो, यो अकल्पनीय घटना जुन हामीले बेहोर्नु पर्यो। अब यो कुरामा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि अब एकदमै दुःखद कुरा, हामीले कतिचोटि भन्ने यो कुरालाई होइन, जति भन्यो त्यति दुख्छ, जति भन्यो त्यति दुख्छ, जति कोट्यायो त्यति चाहिँ गहिरो हुँदै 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 जान्छ यो घाउ। त्यसले गर्दाखेरि अब भन्न त सबैलाई आफ्नो बच्चा आफ्नो मान्छे सबैलाई राम्रो लाग्छ भन्छन्, त्यसो पनि होइन कदापि। अब राम्रो कुरा त हामीले उनको गुण स्वभाव होइन, उनको चाहिँ यी सबै कुराहरू हामीले हेर्ने गर्छौँ। अब पढ्नमा एकदमै अध्ययनशील मान्छे होइन, उनकै लेभलका मान्छेहरू आज तपाईँको सामान्य अवस्थामा छन् भने उनले त्यति सानो उमेरमा पनि धेरै दुःख गरेर मेहनत गरेर पढेर सानै उमेरमा उनले बेङ्गलोरको राम्रो युनिभर्सिटीबाट चाहिँ बिएससी नर्सिङ पढ्न सफल हुनुभयो होइन। मलाई लाग्छ ती नरेश भन्ने मान्छेले, जुन नरेश भट्ट हुन् कि भाट हुन्, म त अझै पनि कन्फ्युज छु, ती मान्छेले यी राम्रो मान्छेको चाहिँ एउटा फाइदा उठाए।
भट्ट, नरेश भट्ट।
यी सोझा मान्छे, यी चाहिँ साह्रै इमान्दार मान्छे।
यस्तो देख्नु नपरोस्। जहाँसम्म ममताजी अझै पनि लास भेटिएको छैन, सास पनि भेटिएको छैन। हामी कामना गरौँ, आशा गरौँ उहाँको सासै भेटियोस् र अहिले जुन यो वियोग हामीलाई छ यो वियोग उल्टियोस्, कामना गरौँ, भगवानसँग प्रार्थना गरौँ, किनभने उहाँको लास नभेटिएका कारणले हामीसँग एउटा जिनो आशा छ, होइन?
आश छ हजुर, कता कता झिनो आश छ। अब उहाँलाई माया गरे। अब मलाई लाग्छ यो धेरै पहिलादेखि नै उहाँ एउटा डोमेस्टिक भायोलेन्समा हुनुहुँदो रहेछ, एउटा घरायसी हिंसामा श्रीमानद्वारा पीडित। अनि उहाँको जुन प्रकारको सासू अथवा ससुराजी पनि अमेरिका गएर बस्दै गर्दाखेरि उहाँले पनि त्यही प्रकारको एउटा टर्चर दिनुहुँदो रहेछ क्या। मैले बुझ्दै गर्दाखेरि उहाँ चाहिँ ड्युटीमा जानुहुँदो रहेछ, ड्युटीबाट आउने बेलामा अब खाना पस्केर चाहिँ तपाईँको दिने बेलामा तैँले चाहिँ त्यो लगाएको कपडाले होइन, तँ चाहिँ चोलो सिलाएर लगा, चोलो लगाएर मात्र हामीलाई खाना पस्केर दे भन्ने किसिमका एउटा जुन एउटा हिंसा छ नि हजुर, त्यस्तोसम्म त्यो शब्दहरू जो चाहिँ आजभन्दा 50-60 वर्ष 100 वर्ष अगाडि गरिने कार्यहरू त्यो किसिमको चाहिँ एउटा व्यवहारहरू उहाँले चाहिँ भान्जीप्रति देखाउनु भएको रहेछ। मैले पछिल्लो कुराहरू यो कुरा पनि मैले थाहा पाएँ। यो एकदम दुःखदायी कुरा हो होइन, यो कदापि गर्नु हुँदैन थियो। किन भन्दाखेरि आज दुनियाँले हेरिरहेका छन् नि, अथवा नरेशलाई कोही मान्छेले प्रयोग गरेको, कुनै केटी छोरी मान्छेले प्रयोग गरेर अवाञ्छित किसिमको लाभ लिने यदि खोजिएको भने पनि म उहाँहरूलाई होसियार भन्न चाहन्छु। राम्रो नेपालकी छोरी, गाउँकी छोरीलाई त्यति राम्रो पढ्दा पढ्दै आफ्नोभन्दा धेरै योग्यता र क्षमता भएको मान्छेलाई उसले त्यो किसिमको बर्बर किसिमको चाहिँ दमन गरेर, हिंसा गरेर, घरायसी हिंसा गरेर यदि बेपत्ता पारिएको हो भने, अर्थात् ऊ आफैले मतलब चाहिँ त्यो किसिमको चाहिँ बर्बरतापूर्ण घटना यदि घटाएको हो भने तपाईँहरू पनि सचेत हुनुहोस्। आज एकजनालाई गरेको हत्याले भोलि अर्कोलाई पनि गर्न सक्छ। त्यस्ता खालका कुकृत्य पात्रहरूबाट, दैत्य स्वभावका मानवहरूबाट हामी सुरक्षित हुनुपर्छ। अब अहिलेसम्म हजुरको त्यहाँको सम्बन्धित पुलिसले अर्थात् त्यहाँको कोर्टले मतलब चाहिँ हत्या भएको हो भन्ने किसिमको जुन एउटा उजुरी पर्यो, उजुरी परिसकेपछि विभिन्न एभिडेन्सको आधारमा त्यहाँको प्रहरी प्रशासनले जुन प्रकारको एउटा इन्भेस्टिगेसन गरिरहेको छ, मान्छे चाहिँ बेपत्ता हुनुभएको अवस्थामा एक प्रकारले चाहिँ हार्दिक श्रद्धाञ्जली लेख्नु जुन प्रकारको हतार भएको मैले पाएको छु, त्यो चाहिँ अलिकति हतार हो नै भन्ने लाग्छ। यो दुःखद कुरा हो, किन भन्दाखेरि अब त्यहाँ चाहिँ एक प्रकारको चाहिँ इन्भेस्टिगेसन भइराखेको छ। अब हामी सबैले देखिरहेका पनि छौँ त्यो घटनाहरूलाई। अब यो विषयमा अलिकति सोचेर मात्रै साथीहरूले हतार नगरिकन ती सिम्प्याथी दिने कुरामा अलिकति हतार नगरिकन सोचेर मात्रै लेखिदिनु होला भन्न चाहन्छु म। यो दुःखद कुरा छ है। त्यसले गर्दाखेरि त्यसपछि हामीहरूले चाहिँ अन्य कुराहरूतिर जानुपर्ने हुनसक्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब यो विषयमा हामी यति धेरै दुखी छौँ, पीडित छौँ, तैपनि अब दुखेको घाउमा एक प्रकारले चाहिँ नुन पानी छर्किने काम जुन हामीले पछिल्लो समयमा देखेका छौँ, केही सामाजिक अभियन्ता भन्ने साथीहरूले यो पछिल्लो खालको घटनाक्रमलाई अलिकति मोडिफाई गरेर उहाँहरूले न्युज बनाउँदै हुनुहुन्छ भन्ने मैले अनुभूति गरिराखेको छु। किन भन्दाखेरि जुन तपाईँको जुलाई 30 को केस होला सायद, अब यो जुलाई 30 को केसमा चाहिँ अब यतातिर आएर हामीले अगस्त 1मा हामीले कुराहरू यसरी चाहिँ त्यहाँबाट चाहिँ बेपत्ता हुनुभयो भन्ने कुराहरू आयो। पछि बल्ल हामीले त कति 7-8 तारिकतिर मात्रै थाहा पायौँ यो घटनाहरू त करिब करिब त्यहाँ चाहिँ बेपत्ता हुनुभएको 7-8 दिनपछि मात्र हामीले यो कुराहरू थाहा पाएका छौँ। त्यसले गर्दाखेरि कतिपय सामाजिक अभियन्ता साथीहरूले चाहिँ अब यो ज्वाइँ राम्रो पाइयो, ग्रिन कार्ड होल्डर छ, त्यहाँनिर चाहिँ अब पिआर पाउनुभएको छ, राम्रो जब छ, राम्रो बिजनेस छ भनेर छोरी चाहिँ यसरी दिनुभयो भन्ने किसिमले एउटा अतिरञ्जित तरिकाले चाहिँ एउटा जो पीडित हुनुहुन्छ, जो भिक्टिम भएर बस्नुभएको छ, उहाँहरूलाई एक प्रकारले चाहिँ अझ धेरै भिक्टिम बनाउने काम उहाँहरूले गर्नुभएको छ नि। तर उहाँहरूले यो घटनाको वास्तविक एउटा चाहिँ जडमा नपुगिकन, यथार्थ कुराहरू नबुझिकन चाहिँ जुन किसिमले एउटा पीडित बनाउने काम गर्नुभयो होला, त्यो चाहिँ एकदमै दुःखदायी कुरा हो भन्ने लाग्छ। किन भन्दाखेरि उहाँहरूको पृष्ठभूमि हजुरले हेर्नुभयो भनेदेखि मलाई लाग्छ उहाँहरूले बल्ल तल्ल जम्मा जम्मी प्राइमेरी लेभलको आफ्नो एउटा अध्ययन गर्नुभएको छ होइन। के थाहा हुन्छ बिचरा, आजभन्दा 30 वर्ष अगाडि प्राइमेरी लेभलको कक्षा उहाँहरूले पुरा गर्नुभएको छ। दुःख कष्ट गरेर यहाँदेखि करिब करिब 12-15 घन्टा टाढादेखि आएर यो ठाउँमा एउटा कोठा लिएर होइन बालबच्चा पढाउनको निमित्त भनेर त्यति टाढा महाभारत गाउँपालिकादेखि यो पनौतीमा आएर बस्नुभएको छ। तपाईँको चाहिँ दुधको चिया, पकाउनेदेखि लिएर सामान्य सब्जी व्यापारी, तरकारी बेच्ने मान्छेलाई यो कुरा केही पनि थाहा थिएन। आज यो घटनामा विश्वभरका छरिएर बस्नुभएका नेपालीहरू रुनुभएको छ, हैन? सबैलाई यो घटनाले एकदम मर्माहत रहेको छ। आज हामी मात्र रोएका छैनौँ, हाम्रो साथसाथमा देश विदेशका सबै सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू उहाँहरू रुनुभएको छ। उहाँहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यो घटनाको बारेमा, यो ममताको एउटा आफ्नो अधिकारको बारेमा जसरी उहाँहरू लाग्नु भएको छ, अब यो यसको त ऋणी हामी जीवनभर रहनेछौँ। यो हामीले कसै गरी पनि उहाँहरूको ऋण हामी चुक्ता गर्न सक्दैनौँ। एक नेपालीले अर्को नेपालीलाई गर्नुपर्ने जुन प्रकारको सहयोग सद्भाव त्यहाँको एनआरएन भन्ने संस्थाले पनि एकदमै राम्रो भूमिका खेल्नुभएको छ। हामीले हेरिरहेका छौँ यहाँबाट। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी भन्न चाहन्छौँ। आगामी दिनमा हामी यस्तै खालका अन्य सहयोगको पनि अपेक्षा हामी गर्छौँ उहाँहरूसँग। र अर्को कुरा मलाई के लाग्छ भने आज छोरा मान्छेले चाहिँ कतिपय ठाउँमा जानेर नजानेर विभिन्न तरिकाले गल्ती गरिरहेका हुन्छन्। त्यो कुरामा चाहिँ छोरी मान्छेले बोल्यो भने के हुँदो रहेछ, छोरी मान्छेको विरुद्धमा अर्को प्रतिकार हुँदो रहेछ क्या, होइन? तर छोरी मान्छेले अब एक प्रकारले केही कुराहरू सानोतिनो गल्ती गर्यो भन्दैमा अथवा तपाईँको चाहिँ त्यो किसिमको सामान्य हामीले देखिरहँदा पनि एक किसिमको दमन सहनुपर्ने कुराहरू छ। अब यो विषयमा पनि अहिलेको 21औं शताब्दीमा अब छोरी मान्छे छोरा मान्छेलाई पनि एक प्रकारको बोल्ने अधिकार छ। सानसानो कुरामा पनि हामी चाहिँ बोल्ने बानी गर्नुपर्छ, अभ्यास हामीले गर्नुपर्छ, होइन? कतिपय कुराहरू श्रीमान श्रीमती बिचमा पनि देखा परेका सामान्य समस्याहरूलाई पनि खुलेर सेयरिङ गर्ने, कुनै समय 10 मिनट समय लिएर एक आपसमा चाहिँ आफ्नो गल्ती कमजोरीहरूलाई चाहिँ अब आइन्दा यसो नगर्ने, अब यस्तो यस्तो भयो, यसलाई चाहिँ एकअर्काले एक्सक्युज गरेर सचिने, सुध्रिने र आफ्नो घरलाई, समाजलाई र देशलाई, राष्ट्रलाई राम्रो बनाउने कुरामा हामी सबैजना लाग्नुपर्दछ। र यो घटनाले धेरै कुराहरू हामीले सिकाएर गएको छ, धेरै कुराहरू हामी सिक्न बाध्य पनि भएका छौँ र हामी सचेत हुनुपर्ने बेला छ। सबै कुरामा चाहिँ हामी एकदम चनाखोपूर्ण रहौँ र यस्ता खालका कुकृत्य खालका विरुद्धमा, यस्ता खालका दैत्य स्वभावका मान्छेहरूको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ, जसले गर्दाखेरि आज विश्वभरि नै नेपालको बदनाम भएको छ। यो घटनाले आज हामी मात्र रोएनौँ, विश्वभर छरिएर बसेका नेपालीहरू रोइरहनु भएको छ। एउटा दैत्य स्वभाव गरेको मान्छेको कारणले गर्दा आज नेपालको पनि बदनाम भएको छ, होइन? त्यसले गर्दाखेरि हामीले यो कुराहरूमा अलिकति ध्यानपूर्वक सोचेर मात्रै बोल्ने गरौँ। अर्कालाई असर पर्ने किसिमले, अर्कालाई दुख्ने किसिमले हामीले यो घटनालाई अतिरञ्जित काम नगरौँ। म अन्त्यमा हजुरलाई यही कुरा भन्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।